लाइफमा त्यो अप्स एन्ड डाउन भने जहिले आइहाल्छ कि मान्छेको लाइफमा, होइन? मान्छेले हरेस खानु हुँदैन कि, खाना त के चरेस पनि खानु भएन, होइन? त्यसको पनि छ। अब अमेरिकामा, क्यानाडामा, थाइल्यान्डमा गाँजा लिगल छ, होइन? They are selling, होइन? बकाइदा कानुन छ, होइन? अब हाम्रोमा चाहिँ there is a problem. अब आफ्नो तरिकाले कति 33 साल कि कहिले त होला औषध नियन्त्रण ऐन आएपछि राखेको। अहिले अब यो बिएलएलबीको क्रेज एकदमै बढ्यो, सबैले देखाएको छ, होइन? देखाएको छ नि, होइन? बिएलएलबीको क्रेज प्लस टू नै पढ्दा पनि तिमीहरू धेरैजना त मेरो साथी छ फेसबुकमा, होइन? त्यो के भन्छ त, यो कालो कोट चाहिँ मेरो ड्रिम हो भनेर टिकटक बनाएर हुन्छ नि, होइन? म वकिल बन्ने छु, तिमीहरूलाई चाहिँ भोलि, होइन, तँलाई कहाँको अदालतमा लगेर मुद्दा हाल्नेछु भनेर चाहिँ टिकटक बनाइरहेको छौ नि, छ कि छैन? सबै देखिरहेको छु क्या मैले, किनभने म यस्तो हो। त्यो भनेको के हो भने त्यो टिकटकबाट के रिजेम्बलेन्स भइरहेछ भन्दाखेरि लको क्रेज चाहिँ एकदमै धेरै छ, होइन? अहिले सरले पोसिबिलिटी देखाइसक्नुभयो, तिमी ल पढेर के के हुन सक्छौ भन्ने कुरा त छँदैछ। कतिसम्म भने न्यायिक समिति भनेर, होइन, एउटा दूर दराजको गाउँको उसमा उपाध्यक्ष त न्यायाधीश र अधिकार एक्सर्साइज गरेर बसे नि, छ कि छैन? न्यायिक समिति भन्ने छैन र? त्यो न्यायिक समिति हुम्लामा गए पनि छ, त्यो काठमाडौँमा गए पनि छ। न्यायिक समिति त न्यायिक समिति नै हो, संविधानले दिएको अधिकार प्रयोग गर्न पाउँछ, होइन? म कति सालमा, 62 सालमा होला मैले काठमाडौँ स्कुल अफ ल केएसएलमा जोइन गर्दाखेरि हाम्रो ब्याचबाट चाहिँ मुस्किलले दुईवटा सेक्सन सुरु गर्न लाग्थ्यो, कति 32जना भर्ना भएको थियौँ के अरे हामी। अनि पछि अल्टिमेटली हामी 28जना पढ्यौँ। अहिले काठमाडौँ स्कुल अफ लले कतिजना पढायो होला? 4000 कि 5000ले त फर्मै भर्छ नि, पढायो होला 200-250 कति 300 छ। नेपाल ल क्याम्पसमा 2700ले इन्ट्रान्स दिएन, होइन? हामीले चाहिँ एमयुमा 190जनाले इन्ट्रान्स दिएन, होइन? अब 45 कोटा छ, सबैको नाम निक्लिन सम्भव छैन, होइन? अब त्यो कतिपय कुराहरू आफूले पनि एक्सेप्ट गर्नुपर्छ स्टुडेन्ट भएपछि, होइन? नो your self, पहिले आफूलाई रियलाइज गर्नु पऱ्यो नि म को हो भनेर। मैले भनेको कुरा त बुझिरहेको छु नि, होइन? मैले 62 सालमा काठमाडौँ स्कुल अफ ल जोइन गर्दा हामी जम्मा 28जना थियौँ क्या। अहिले हेर त नेपाल ल क्याम्पसमा 2700, होइन? एमयुमा 200 इन्ट्रान्स दिनेहरू क्या, कति धेरै भइसक्यो क्या। लको क्रेज त्यहाँबाट पनि देखिन्छ नि त। अब भोलि वकिल बनेर के बनाउँला भन्ने त धेरै पोसिबिलिटी कति छ कति छ, सरले देखिसक्नुभयो, होइन? केही नभए टिचर बन्न बस्छु भने पनि पाइयो, होइन? अरू केही नभए कानुन पढाएर बस्छु भने पनि पाइयो। एउटा कुरा चाहिँ गर्व लाग्छ मलाई, जुन बेला मध्यपश्चिम विश्वविद्यालयमा कानुन संकाय खुलेको थियो, एउटा प्रब्लम छ क्या हाम्रो नेपालको, काठमाडौँ बाहिर चाहिँ टिचरहरू पाउन एकदमै समस्या छ। सबै चिज कहाँ सेन्ट्रिक छ भन्दा हाम्रो काठमाडौँमा। सर्वोच्च अदालत त्यहीँ छ, उच्च अदालत त्यहीँ छ, होइन? तिन तिनवटा जिल्ला अदालत 10 मिनटको डिस्टेन्समा छन्, सर्वोच्च अदालत 5 मिनटमा पुगिन्छ, होइन? म कहिले एमयु सुरु भएदेखि यहाँ आएँ, होइन? बारको चुनाव भएको थियो, नेपाल बार एसोसिएसन भन्ने थाहा छ नि, हाम्रो उत्तम दाई उच्च अदालत बार एसोसिएसनको अहिले अध्यक्ष भएको जस्तो। पुरा कर्णालीमा 85 भोट रहेछ, जम्मा 85 लयर्स, त्यो पनि 5जना हामी थियौँ, म, हाम्रो अर्को महेश सर भन्ने, प्रकाश ज्वाला, सीमा धामी, मलाई नामै याद छ। हामी 4-5जना गर्दाखेरि जम्मा 85 भोट छ कर्णालीमा। काठमाडौँको एउटै बारमा होला 5000जना, एउटा जिल्ला बारमा कि, त्यसले पनि त देखाउँछ नि, होइन? काठमाडौँ र काठमाडौँ बाहिरको दुनियाँ एउटै छैन, त्यति सहिलो छैन नि। तिमीहरूलाई सुप्रिम कोर्ट लानु पऱ्यो भने कति खर्च गर्नुपर्छ। काठमाडौँको रित एकाडेमीमा त मेरो भाइ बहिनीले पढाइरहेको हुन्छन्, होइन? रित भनेको लको चलेको प्लस टू कलेज, कहिले उच्च अदालत गइरहेको देख्छु, कहिले सर्वोच्च गइरहेको देख्छु, होइन? मजाले एकछिन त्यहाँ हेरेर बसिरहनु भएको छ। तिमीहरूलाई यहाँ कर्णालीबाट सर्वोच्च अदालतमा गएर देखाउनु कति गाह्रो छ, छ कि छैन? टेक्निकल्ली प्रब्लम त छ नि, मुस्किलले उच्च अदालत लगेर देखाउनु पर्छ तिमीहरूलाई, होइन? जिल्ला अदालत होइन, सर्वोच्च त देख्न काठमाडौँमै जानुपर्ने अवस्था छ। काठमाडौँ बाहिर पनि समस्या छ नि, छ कि छैन? यो ठाउँमा बसेर ल पढ्नु भनेको पनि ठुलो के अरे आफैमा चाहिँ के भन्छ त्यो ठुलो ऊ हो जस्तो लाग्छ मलाई चाहिँ। धेरै छन् अब ल कलेजहरू, म आउँदाखेरि जम्मा दुईवटा जस्तो थियो, अहिले अब धेरै प्रडक्ट धेरै भयो, सिट लिमिटेड हुँदाखेरि अलिकति त्यो क्राइसिस सिचुएसन चाहिँ आउँदो रहेछ कि, सायद अब विश्वविद्यालयले पनि सोच्नुपर्ने होला, होइन? कर्णालीलाई कतिको म्यान पावर चाहिन्छ भनेर। मैले भने त पुरा के अरे नेपाल बारको चुनावमा कर्णालीबाट 85 भोट खसेको थियो, होइन? काठमाडौँ एक्लै काठमाडौँ जिल्लामै 5000 भोट छ भनेपछि वकिलहरू कहाँ छ त? त्यो अनामनगरको पुतली सडकबाट कहाँ भन्छ त्यो हनुमान थान भन्ने ठाउँ छ, त्यो बिजुली बजार, घरै पछि फ्ल्याटै पछि ल फर्म बाहेक केही पनि छैन, मिस्टेकै जाँदैन, नोटरी खोज्नु पनि कोही जानु पर्दैन, केही खोज्नै पर्दैन कि। मलाई के अरे नोटरी ट्रान्सलेसन गर्नु मन लाग्यो भने कहाँ जाने भनेर सोधिरहनै परेन कि, सिधै जा त्यहाँ यहाँ नोटरी पब्लिक भनेर लेखेको हुन्छ होइन, यहाँ ट्रान्सलेसन गरिन्छ भनेर लेखेको हुन्छ होइन, एकअर्कालाई रिफर गर्ने गरिन्छ। ल फर्म जति सबै त्यो एरियामा छ, कति कति अब त we cannot imagine कि होइन। मैले त देखेर आएको दुनियाँ, मेरो आफ्नै पनि ल फर्म थियो, साथीहरूले चलाइरहेको होला, म त्यति साह्रो प्र्याक्टिसमा जान रुचाइनँ। एक दुईवटा मुद्दा चाहिँ मलाई लाइफमा एकदमै खुसी लाग्छ। नेपालमा अन्य भन्ने लिङ्गवाला, मेल फिमेल अदर्स भन्ने लिङ्ग, त्यो एलजिबिटिआई भन्छ, त्यो मुद्दामा म र हरि फुयाल सर अहिले सर्वोच्चको न्यायाधीश हुनुहुन्छ, उहाँ र मैले बहस गरेर अदर्स भन्ने लिङ्ग आएको, त्यो कुरा चाहिँ गर्व लाग्छ कि मलाई जिन्दगीमा। मैले गर्दा एटलिस्ट ट्रान्सजेन्डर तेस्रो लिङ्गीहरूले अदर्स भन्ने लिङ्ग त पाएन भन्ने लाग्छ कि। म र हरि फुयाल सरले मात्र बहस गरेको मुद्दा हो, अहिले सर्वोच्चको न्यायाधीश हुनुहुन्छ उहाँ। हरि फुयालले सर्वोच्चको न्यायाधीश हुँदाखेरि त्यहाँ त संसदीय सुनवाई भन्ने थाहा छ नि, हिजो हेऱ्यो होला होइन, दुईजना न्यायाधीशको के भइरहेको थियो, 15जना सांसदले संसदीय सुनवाई गर्छन् होइन। हाम्रोमा यो 62 63को संविधानपछि आएको separation of power check and balance भन्छौँ नि, एकले अर्कालाई होइन, राज्यको तीन निकायहरू चाहिँ छुट्टै हुन्छ तर एक अर्कालाई चेक एन्ड ब्यालेन्स गर्छ भन्ने एउटा सिद्धान्त सुनेको छ नि होइन। त्यो भनेको बनाउनु त अब के अरे सर्वोच्च हो नै हो, तर उसको योग्यता पुग्छ कि पुग्दैन भनेर चेक एन्ड ब्यालेन्स कसले गरिरहेछ, कसले गरेछ? संसदले होइन, लेजिस्लेटिभ अर्ग्यानले होइन। संसदीय सुनवाई हिजो पनि दुईजना न्यायाधीशको कुरा आयो नि होइन, हाम्रो यही उच्च अदालत सुर्खेतको मुख्य न्यायाधीश भएको मान्छे सर्वोच्चको न्यायाधीश हुनुभएको छ। हरि फुयालले आफ्नो त्यो संसदीय सुनवाईमा प्रेजेन्टेसन गर्दाखेरि 5वटा एचिभमेन्ट भनेर, भोलि इनकेस बाई चान्स ल as a lawyer you have a ambition होइन, you should put a ambition कि म कुनै दिन जज बन्छु भनेर, why not होइन। एउटा ल पढेको बिएलएलबी पढेको मान्छेले म न्यायाधीश बन्छु भन्ने महत्त्वकाङ्क्षा पाल्ने कि नपाल्ने? पाल्न नपाउने? पाइयो नि होइन। ल मलाई नि त होला नि त महत्त्वकाङ्क्षा, सबैलाई होला महत्त्वकाङ्क्षा होइन। खैर अब यहाँ त अलिकति पोलिटिकल बढी गाह्रो छ फेरि, अब एसएस मिलाउनु पर्छ होइन, पार्टीको कोटामा नियुक्त हुने चलन छ हाम्रोमा। यो अमेरिकामा नि हुँदो रहेछ क्या। अमेरिकामा 50वटा राज्य छन्, 50वटा राज्यमा 50वटा सुप्रिम कोर्ट छ। हेर है अमेरिकाको सङ्घीयता, 50 सुप्रिम कोर्ट छ क्या अमेरिकामा। र मेन सुप्रिम कोर्ट पनि छ फेरि एउटा, त्यो चाहिँ उनीहरूको त्यो मेन सुप्रिम कोर्ट। अमेरिकाको टेक्सास राज्यको मुद्दा छ भने टेक्सासको सुप्रिम कोर्टले गरेपछि that becomes final क्या। र मेन सुप्रिम कोर्टमा एकदमै रेयर मुद्दाहरू मात्र जान्छ। हिजो आयो कुरा त्यहाँ संसदीय सुनवाईमा बेन्च सपिङको कुरा आयो, तिमीहरूले त बुझ्दैनौ होला, अब बुझ्न पनि प्रयास गरेर ल पढ्नेहरूले। त्यो न्यायाधीशहरू चाहिँ सेटिङ हुन्छ भन्ने किसिमको कुरा सांसदहरूले उठाउनु भयो संसदीय सुनवाईमा। त्यो कुरा किन आउँछ भन्दाखेरि मन लाग्यो के अरे दुईजना न्यायाधीशको इजलास बनाइदिएको छ, मन लाग्यो अर्को बनाइदिएको छ। अमेरिकामा हुँदैन क्या। अमेरिकामा 9जना जज, मेन सुप्रिम कोर्टको जज एक ठाउँमा बस्नुपर्छ, 9जनाले जे फैसला गर्यो त्यही फाइनल हुन्छ, भोटिङ हुन्छ त्यहाँ। हाम्रो त मोर्चाले दुईजना यताको बनाइदिन्छ उताको बनाइदिन्छ, प्रब्लम त छ नि हाम्रोमा होइन। कतिपय कुरा 64 सालमा हामीलाई ल पढाउन आउँदाखेरि के अरे एकजना माधव बस्नेत भन्ने सर आउनुहुन्थ्यो, मिडिया पढाउनु के उहाँ। न्यायपालिका भन्छ त्यो पत्र पत्रिकामा न्युजै पढ्न पाइन्थेन कि, 10 चोटि सोध्थ्यो ती पत्रकारहरूले लेख्ने बेला। जुन बेला म ल पढ्थेँ त्यतिखेर हामीले ल के अरे यो यसरी झ्याप झ्याप के फलाना न्यायाधीश यस्तो, अदालतको फैसला यस्तो भन्ने त कोही सुन्नै पाइन्थेन। इन्डिपेन्डेन्स अफ जुडिसियरी भन्छ नि, कता कता अहिले आएर हेऱ्यो भने क्या सहिलो छ। मलाई कुनै फैसला चित्त बुझेन भने बाहिर बसेर आन्दोलन गरिदिनु हुन्छ होइन। हामीलाई धेरै कुरा लाग्छ है। मलाई फेरि त्यो अरू कुरा होइन, व्यवहारिक कुरा मैले देखाएको कुरा भनिदिने हो मैले। अर्को डेन्जर कुरा हेर, तिमी ल पढ्नेहरूले ख्याल गरे होला, हामी फेसबुकबाटै मान्छेलाई अपराधी डिक्लेयर गरिदिरहेछौँ, हामी ट्विटरबाटै मान्छेलाई अपराधी डिक्लेयर गरिदिरहेछौँ, हामी युट्युबबाट चाहिँ मान्छेलाई डिक्लेयर गरिदिरहेछौँ। Who we are के? न्यायपालिका अदालतको के काम छ अनि? तिमीले पहिल्यै त्यो के अरे एक्युज हुन्छ नि, जसलाई चाहिँ रिमान्डमा ल्याए हुन्छ नि, मास्क लाएर ल्याउँछ नि, याद गरेको छौ? मास्क लाउँछ नि, देखाउँदैन नि अनुहार होइन। त्यो पहिला युवराज सङ्ग्रौलाको पालामा त के अरे 10-15 जनालाई हतकडी लाएर लिएर आउँथ्यो कि एकैचोटि, उनले रोक्न खोजे। काठमाडौँमा चाहिँ त्यो व्यापक समस्या छ क्या, एकजनालाई पिसाब लाग्यो भने 15जना जानुपर्छ टोइलेट काठमाडौँमा हो। यहाँ तिम्रो दैलेख जिल्लामा डिएसपीले कमान्ड गरे होला, काठमाडौँको एउटा ओडामा डिएसपी छ क्या। मैले काठमाडौँ र उसलाई किन चाहिँ यो बारम्बार बचाउन खोजिरहेको छु भन्दाखेरि मैले भनेको कुरा बुझ्यौ नि, यहाँ कतिपय जिल्लामा डिएसपीको कमान्डमा छ, काठमाडौँको वडै पछि डिएसपी कार्यालय महानगरीय प्रहरी प्रवाह के अरे परिसर भन्नु कति ठाउँमा मुद्दा चलायो, डिएसपी भएपछि मुद्दा चलाउन पाइन्छ। मुद्दा चलाउन एटलिस्ट डिएसपी लेभलको कर्मचारी चाहिन्छ, बुझायो कि नै? डिएसपी नभइकन इन्सपेक्टर लेभलले मात्र मुद्दा चलाउन पाइँदैन। काठमाडौँमा त वडै पछि मुद्दा चलाउन पाइने रहेछ नि त। त्यही भएर यो टिकटकमा त देख्छु मैले होइन, तिमीहरूले यो के भन्छ this is my dream होइन, होइन म कालो कोट लाउने छु भन्नु, that's fine, that's fine होइन, ड्रिम पाल्नुपर्छ। तर त्यो ड्रिम पाल्नलाई चाहिँ पहिला जस्तो मेरो पालामा जस्तो अहिले त्यति सहिलो छैन कि, टफ कम्पिटिसन छ होइन। अब के अरे ल पढेका मात्र आउँछन् भन्ने पनि छैन बिएलएलबीमा, साइन्स पढेकाले म आफै साइन्स पढाएँ प्लस टू होइन, प्लस टू नै ल नै पढ्नुपर्छ भन्ने पनि छैन। मैले केएसएलमा 2 नम्बरमा नाम निकालेको थिएँ, साइन्सै पढेर म होइन, म एलएलएमको गोल्ड मेडलै हाने मान्छे म होइन। त्यही भएर यो लको पढाइले चाहिँ एउटा अघि सरले भने जस्तो एउटा चेतनाको स्तर बढ्छ, एउटा आफू सचेत छु भन्ने जस्तो त हुन्छ नि होइन, केही न केही त सचेतना छ नि। अहिले त झन् न्यायिक समितिले गर्दाखेरि सोध्नै आउँछन् होला होइन, ल पढाए कानुन पढायो भने चाहिँ नानी यो भने के रहेछ भनेर, बाबु यो भने के रहेछ भनेर। ल समाजले हेर्ने दृष्टिकोण त फरक छ नि कानुन पढ्ने र नपढ्नेलाई, छ कि छैन? अब इन्जिनियर र सोसल इन्जिनियर भन्ने कुरा आउँछ होइन, रसको बाउन भन्ने मान्छेले वकिलहरूलाई चाहिँ सोसल इन्जिनियर भनेर भन्थ्यो। अब यो देशमा चाहिएको त इन्जिनियरै होला भन्ने लाग्छ मलाई। फेरि यो सोसल इन्जिनियरको एमाउन्ट पनि अलिक धेरै नै उत्पादन हुन थाल्यो कि भन्ने लागिरहेको मलाई होइन। सब युनिभर्सिटी अहिले के छ भन्दा फ्याकल्टी जोड्दै ल नेपाल संस्कृतले समेत ल चाहिँ सुरु गर्न लाग्यो। उहाँ लुम्बिनी बौद्ध विश्वविद्यालयले बौद्धलाई चाहिँ बुद्धिस्ट जुरिस्प्रुडेन्स भन्ने सब्जेक्ट हालेर बुद्धिज्ममा ल पढाइरहेको छ। त्यहाँको सब्जेक्ट कमिटीको मेम्बर हो म, मैले सिलेबस बनाउन इनपुट पनि दिएको थिएँ। बुद्धिस्ट युनिभर्सिटीले त बुद्धिज्मलाई होला नि त फोकस गर्नुपर्ने, नेपाल संस्कृतले त संस्कृतलाई फोकस गर्नुपर्ने होला, हो कि होइन? अब कुनै दिन यो के अरे यो वन तथा कृषि वन विश्वविद्यालय भन्ने छ रामपुर, त्यहाँ पनि ल आयो भने अन्यथा नमाने हुन्छ। एउटा त्यो विधान चेन्ज गर्ने के अरे ऐन संसदमा हान्ने त हो, संसदमा टेबल गरिदिन्छ, मान्यज्यूहरू यहीँ हुनुहुन्छ, एकैचोटि जान्छ त पास भइहाल्छ। एउटा कति दफा 2-3 कुनमा एउटा कमा हालेर कानुनको फ्याकल्टी भनेर थप्दियो भयो। मैले यो जिस्किनलाई भने होइन, होइन र लको क्रेज हो कि होइन ल भन। बुद्धिस्ट युनिभर्सिटीले बुद्धिज्मलाई तानेर कहाँ के पढाइरहेछ, ल पढाइरहेछ। नेपाल संस्कृतिले ल पढाउन खोजिरहेछ, फार वेस्टर्नले यसपालि ल्यायो होइन। भनेपछि लको क्रेज एकदमै बढाएको छ। यो we all have to accept होइन, चाहिन्छ पनि। र त कर्णालीलाई त विशेष चाहिन्छ, मैले भनिहालेँ जम्मा 85जना वकिल भएको प्रदेश हो यो होइन, म्यान पावरको कमी छ। मुद्दै पऱ्यो भने काठमाडौँदेखि प्लेन चार्टर गरेर आउनुहुन्छ होइन, गाह्रो छ, प्लेन फेरि नचल्दैन होइन, प्लेनको त भर हुन्न नि त। फेरि अर्को समस्या छ हेर यहाँ, उताबाट नि वकिल हुन्छन् यताबाट नि वकिल हुन्छन्, यो धेरै ट्राभल गर्ने वकिलहरूलाई समस्या छ। यताबाट वकिल आयो भने थाहा पाउने बित्तिकै अर्को वकिलले हटाइदिन्छ पेसीमा। यो पेसी हटाउने चलन पनि छ क्या, तिमीले अब पहिले त बुझ्दैनौ पछि बुझ्दै जान्छौ। काठमाडौँबाट आउने वकिल भनेपछि यताबाट पेसी हटाइदिन्छ नि, अन्त आउनुको औचित्य नै काम भएन। यो के अरे विष्णु मलाई हिजो कि अस्ति कहिले भनेको थियो, मैले खासै सोधिनँ पनि के बारे बोल्नुपर्ने भनेर होइन। मभन्दा सुन्नुपर्ने हाम्रो आदरणीय होइन वरिष्ठज्यू हुनुहुन्छ, उत्तम दाई हुनुहुन्छ होइन। मैले आफूले देखेको आफूलाई लागेको कुराहरू चाहिँ कसरी सेयर गरेँ भन्ने कुराहरू हो होइन। एकदमै धेरै स्कोप भएको सब्जेक्ट छ, यसले चाहिँ एकदमै एउटा कन्फिडेन्स त आउँछ नि बोल्दाखेरि होइन। ल पढायो भने चाहिँ कहिले डर नलाग्ने कि वकिल हुँ भनेपछि कन्फिडेन्स चाहिँ आयो कि एकदम। कसै चाहिँ कहिले डरै लागेन बोल्न। 62 सालदेखि अहिले कति साल भयो, 77 साल 78 सालको 16 वर्ष कोही देखि बोल्न चाहिँ एक रति डर लाग्दैन, टपिक पनि नसोधै नि हुन्छ जस्तो लाग्छ कि। त्यो कन्फिडेन्स कहाँबाट आएको भन्दा लको पढाइबाट आएको। त्यही भएर यो ल चाहिँ यो सरले भन्दै हुनुहुन्थ्यो बाराक ओबामा होइन, बाराक ओबामा भनेको तपाईँहरूको हार्वर्ड ल ग्रेजुएट हो। हार्वर्डको ल भनेको विश्वको सबैभन्दा प्रतिष्ठित ल कलेज हो क्या हार्वर्ड भन्ने नाम सुने होला। ऊ त्यहाँको पहिलो ब्ल्याक त्यो ल जर्नलको पहिलो ब्ल्याक प्रेसिडेन्ट पनि हो कि होइन। बाराक ओबामा सबै बन्न त नसकिएला होइन, सबैजना बाराक ओबामा त नबनिएला, तर at least try to be yourself के, आफू बन्नु नै ठुलो कुरा रहेछ कि दुनियाँमा होइन र। इन the and के म्याटर गर्छ राति भन्दा ओछ्यानमा जाँदा मलाई के कुराले निन्द्रा पर्दैन त्यही कुराले टेन्सन दिन्छ हो नि मलाई होइन र। मस्त निन्द्रा पऱ्यो भएन लाइफमा, के को बाराक ओबामा बन्नु पऱ्यो, के को अरू बन्नु पऱ्यो, बी your self होइन, आफू बन। एकदमै खुसी लाग्यो यो कर्णाली लिगल इन्स्टिच्युट हाम्रो मेरो विद्यार्थी भाइहरू अब एक्टिभ पनि छन् केटाहरू होइन, यो यसरी विभिन्न कलेजका ल कलेजका प्लस टूका भाइ बहिनीहरूलाई यसरी जम्मा पारेर यसरी ओरिएन्टेसन प्रोग्राम भनेको it's a very innovative idea होइन, it's a very good initiation. म आयोजक टिम विशेष गरी विष्णु हाम्रो जिपिजी होइन एकदमै थ्याङ्कफुल छु, किनभने कर्णालीमा यो लेभलको अवेरनेस प्रोग्रामहरूको आवश्यकता छ क्या। लास्ट एउटा कुरा भन्न चाहन्छु म, फेरि मलाई फेरि त्यो सबै कुरा थाहा भएपछि बोल्नु पऱ्यो त, के गर्ने। प्लस टू पढाउँदा हेर है, यहाँ कर्णालीको अर्को समस्या, प्लस टूमा पढाउनलाई एडुकेट म्यान पावर छैन, हो कि होइन? तिमीहरूको सिलेबस हेर, competent teacher with LLM degree भन्ने छ प्लस टू पढाउनलाई होइन, तर हामीसँग नभए हुनाले भएको म्यान पावर एकोमोडेट भएर बसेको अवस्था छ होइन। कतिपय ठाउँमा पढाइ नै नराम्रो भयो होला, मेरा विद्यार्थीहरू त राम्रो पढाउँछन्, त्यसमा मलाई कुनै डाउटै छैन होइन, बट कतिपय ठाउँमा पढाइ त्यो लेभलको पनि नभए हो कि, किनभने प्लस टूको कोर्स ठ्याक्कै एलएलएमसँग मिल्छ कि। Can you imagine? यस्तो कोर्स ब्याचलरमा पढ्नै पर्दैन। नेप्लिज लिगल सिस्टम, जुरिस्प्रुडेन्स कहाँ पढ्नुपर्छ ब्याचलरमा? जुरिस्प्रुडेन्स त पढ्यो कि, नेप्लिज लिगल सिस्टम, यो जुन जुन सब्जेक्ट, यो लिगल ड्राफ्टिङहरू, यो सब एलएलएममा पढाइने सब्जेक्टहरू, प्रोसिड्युरल ल होइन। 11 12मा यति कम्प्लिकेटेड सिलेबस चाहिँ पढ्न त सहिलो छैन नि। कतिजना चाहिँ बरु किन सजिलो हुन्छ, ल पढ्न सहिलो हुन्छ भनेर आउँदाखेरि लास्टमा पाइल्स खाइसक्नु पर्ने, केही बुझिँदैन, कार्यविधि कानुन पनि बुझिँदैन होइन र। जति पढ्यो उति दिमाग खलबलिन्छ, खलबलिन्छ खलबलिँदैन। यो त कार्यविधि कानुनहरू लिगल ड्राफ्टिङ जस्तो लाग्छ, लिगल ड्राफ्टिङहरू कार्यविधि कानुन जस्तो लाग्छ, जुरिस्प्रुडेन्स दिमागमै छिर्दैन। समस्या छ कि छैन? अनि त्यो लेभलको टिचर छ कि छैन भन्ने किसिमको कुराहरू पनि हो होइन। अहिले त अब धेरै फेसबुकको दुनियाँहरूले गर्दाखेरि पढ्ने मेटेरियलहरू पनि इनफ पाउँछ होइन। केही नभए त्यो एनडिबी भन्ने एउटा के ग्रुप छ क्यारे होइन, ए पठाइ नोट भन्ने बित्तिकै सर पठाइदिइहाल्छ होइन, हो नि त हो। तर त्यति सहिलो छैन। तिमीहरू सबैजना अब आशा गरौँ भविष्यमा वकिल भएको देख्न पाऊँ होइन।